नगर र नगरवासीको सेवामा समर्पित हुनु नै आजको यो स्थापना दिनलाई सम्झनुको औचित्य पुष्टि हुन्छ जस्तो लाग्छ। हाम्रो देश र अरू देशको बीचमा हामीले तुलना गरेर राम्रो कुरा हामीले सिक्दै अगाडि बढ्नुपर्छ। एकजना सरकारी अधिकारी रुसको निर्वाचन पर्यवेक्षणमा गएको अनुभव सुनाउनु भयो। त्यहाँको रुसको नगरपालिका र गाउँपालिका वडा कार्यालयको काम मात्र हिउँ सफा गर्ने, चौडा चौडा सडक, अन्य पूर्वाधारहरू पहिले नै तयार भइसकेको, त्यो सडकमा हवाईजहाजै बिसाउन मिल्ने, ओह्राल्न मिल्ने त्यस्ता पूर्वाधारहरू भइसकेको हुनाले हामीले नयाँ केही बनाउनु पर्दैन। हिउँ पर्ने बेलामा हिउँ सफा गरिदिने, गाडी गुड्नलाई मान्छे आवत जावत सजिलो बनाउनुको निम्ति। अनि विकासको तुलना गर्दा रुस र नेपालको विकासमा त्यो कर्मचारीको भनाइअनुसार नेपाल रुसभन्दा विकासमा 500 वर्ष पछाडि छ। अहिलेको हाम्रो विकास र रुसको विकास हेर्ने हो भने 500 वर्ष। अहिले हाम्रो भक्तपुरको नगरकोट सडकमा सवारी बढ्दो छ, सवारी साधन बढ्दो छ, विद्यालय र कलेज बढेको हुँदा दुर्घटनाको सम्भावना पनि बढ्दो छ। विद्यार्थीको चाप नगरकोट सडकमा मात्र नपर्ने गरी वैकल्पिक सडक खुल्ला गर्नको निम्ति हामीले सरकारहरूलाई पनि भन्दै आएको हो। हनुमन्ते र खासङखुसुङ खोलाको दुवैतिर सडक विस्तार गरी सरकारी सवारी साधनको चाप कम गराउनेतिर हामीले ध्यान दिनु उपयुक्त होला। यसले दुर्घटनालाई पनि नियन्त्रण गर्न मद्दत पुग्नेछ। संस्कृतिभित्र मानिसको बोली व्यवहार, वेशभूषा, लवाई खवाई, सफाई सबै पर्छन्। यो योमारी पनि हाम्रो सांस्कृतिक विकासकै एउटा सिलसिला हो। खाने कुराको परिकार, अब सधैँ एउटै खानेकुरा खाँदाखेरि हामीलाई पोषण पनि नपुग्ला र कमसेकम यो चिसोको बेला सुरु हुने बित्तिकै यो योमारी खाने सायद यसले पोषणै दिने हुनुपर्छ। र एकजना अमेरिकामा काम गर्न पुगेका एक नेपालीले आफ्नो अनुभवमा अमेरिकी रेस्टुरेन्टमा बेलुका ग्राहक गइसकेपछि वासरुमको कमोडमा रहेको फोहोर ब्रसले सफा गराउने र सुक्खा कपडाले पुस्न लगाउने पनि अनुभव सुनाउनु भयो। हामीले पनि हाम्रो सरसफाइलाई कसरी अगाडि बढाउने, कमोडलाई ब्रसले पनि सफा गर्नुपर्ने रहेछ र सुक्खा कपडाले पनि पुस्नुपर्ने रहेछ वासरुमभित्रको। हाम्रा जनतालाई यो सबै कुरा हामीले बताएर सचेत गरायौँ भने हाम्रो सभ्यता अझ अगाडि बढ्नेछ। र खानेपानी ट्याङ्क सफा गर्ने प्राविधिकहरू अहिले माथि छाना छानामा पानी राख्ने चलन छ ट्याङ्कमा, त्यो सफा गर्नलाई गाह्रो छ, सामान्य मान्छेले सफा गर्न सक्दैन। त्यस्ता प्राविधिकहरू हामीले तयार गरेर जनताको सेवा गर्दा उपयुक्त नै होला। पानीको कारण रोग पनि बढ्ने हुन्छ। स्थानीय पालिकाले जनताका साना ठुला सबै समस्या समाधान गर्न जनतासँग बरोबर छलफल गर्दै आएको यो राम्रो हो, यसलाई चालु राख्नुपर्छ। जनताको गुनासो सम्बोधन हुने गरी हामीले सबै कामलाई अगाडि बढाउँदा उपयुक्त हुन्छ। स्थानीय तहलाई आवश्यक कर्मचारी स्थानीय तहले एउटा कर्मचारी पदपूर्ति समिति बनाएर नियुक्ति गर्न पाउने कानुनी व्यवस्थाको लागि हामीले सडक र संसदमा उठाउँदै आएको हो। यो विषय संसदीय समितिमा छलफल हुँदा केही कर्मचारी साथीहरूले स्थानीय पालिकालाई कर्मचारी नियुक्ति गर्ने अधिकार दिएमा प्रमुख र अध्यक्ष, नगरपालिकाको प्रमुख र गाउँपालिकाको अध्यक्षले आफ्ना परिवारजन र नातेदार नियुक्ति गर्ने आरोप लगाए। हामीले यसको खण्डन गर्यौं। पदपूर्ति समिति गठन गरी नियुक्ति गरिए पक्षपातमा अङ्कुश लाग्ने कुरा स्पष्ट गर्यौं र लोकसेवा आयोगबाट नियुक्ति गरिएका निजामती कर्मचारीहरू पनि कतिपय भ्रष्टाचारमा परेका उदाहरण सार्वजनिक भइरहेको कुरा हामीले उठायौं। सुसंस्कृत समाजमा पक्षपात हुँदैन, भ्रष्टाचार हुँदैन। त्यसकारण हामीले समाजलाई सुसंस्कृत बनाउनु पर्छ भनेर विचार राख्यौं र साथसाथै भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण र ठुल्ठुला भ्रष्टाचारीहरूलाई ज्यान सजाय समेत हुने कानुनी व्यवस्था जरुरी भएको विषय पनि हामीले उठायौं। उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकीकरण गर्ने र योग्यतानुसार काम, कामअनुसार पारिश्रमिकको व्यवस्था सबैको निम्ति भए पक्षपात हुने छैन र पक्षपात गर्नुपर्ने अवस्था पनि हुँदैन। कर्मचारीहरूले हाजिर गरेपछि तलब वा पारिश्रमिक पाएको ठान्नु हुँदैन। हाजिर सँगसँगै आफूले काम गरेर देखाउनु जरुरी हुन्छ। साँझ बिहान 10 बजे उपस्थित हुने, साँझ 4-5 बजे कार्यालयबाट छुट्टी हुने मात्र होइन, आफूले पाएको पारिश्रमिक अनुसार काम भए नभएको मनन पनि गर्नु जरुरी हुन्छ। भक्तपुरका जनताले भक्तपुरलाई सफा स्वच्छ सांस्कृतिक नगर र पर्यटकीय गन्तव्य बनाउने लक्ष्य राख्दै आएको हो। यो लक्ष्य पुरा गर्न जनप्रतिनिधिहरूले नीति कार्यक्रम बनाउने र कर्मचारीहरूले कार्यान्वयन गर्ने कामलाई निरन्तरता दिनु जरुरी हुन्छ। नेपाल मजदुर किसान पार्टीले धेरै अगाडि नै कर्मचारीहरू एम्बुलेन्स र दमकल जस्तै जनताप्रति जिम्मेवार हुनुपर्ने बताउँदै आएको हो। कार्यालय समय बिहान 10, 4 वा 5 बजेसम्म भए पनि कर्मचारीहरू 24 घण्टा देश र जनताप्रति जिम्मेवार र जवाफदेही हुनु आवश्यक हुन्छ। भदौ 23 र 24 गतेको घटनापछि राष्ट्रिय मानव अधिकार आयोगले सरकारहरू जनताका माग समयमा सम्बोधन गर्न समर्थ नभएको, सम्भावित दुर्घटनाको पूर्वानुमान गर्न समर्थ नभएको वक्तव्य प्रकाशित गरेको छ। यो विषय सबैको ध्यान जानुपर्ने हो। 2019 साल यता नेपाल मजदुर किसान पार्टीका अग्रजहरू जनप्रतिनिधि बनेर नगरपालिकालाई स्थानीय जनताको उपभोक्ता समिति र जनश्रमदान समेतमा विकासका कार्यमा आर्थिक अनुशासन, मितव्ययिता, पारदर्शिता कायम गर्दै अगाडि बढ्दै भक्तपुर नगरपालिकालाई देशको नमुना पालिका बनाउन जनप्रतिनिधि र कर्मचारीहरूको जुन अहिले समर्पण भइरहेको छ, यसलाई निरन्तरता दिँदै जानु जरुरी छ। नयाँ पुस्ता हाम्रा भविष्य हुन्। चिकित्सकहरूका अनुसार सहरका नयाँ पुस्तामा विद्यार्थीहरूमा केही मात्रामा कुपोषण देखिएको र कतिपयमा शारीरिक अभ्यास नपुगेको, गतिविधि नपुगेको, सरसफाइमा कमी भएको सार्वजनिक भएको छ। यसबारे जनप्रतिनिधि र विद्यालयहरूबीच छलफल हुनु उपयुक्त हुनेछ। सरकारहरूको मात्र हामीले भर नपरी समाजसँग भर परेर समाज सँगसँगै अगाडि बढ्नु उपयुक्त हुनेछ। र आजको यो स्थापना दिवसमा र यसको अवसरमा यो मारी प्रतियोगिता आयोजना गर्ने भक्तपुर नगरपालिका र सहभागी हुने सबै सङ्घ संस्था र व्यक्तिहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।